अहिले सामाजिक सञ्जालमा तात्तातो तातिराखेको पाण्डेको छोरा रेग्मीको ज्वाइँ र मोनिका रेग्मीको बारेमा एकदमै तात्तातो खबर अहिले देखिरहेको छ हामीले, होइन? यो चाहिँ अहिलेबाटको होइन, यो 2-3 वर्ष अगाडिदेखिकै हो। मलाई कतिजनाले मेसेज गर्नुभएको छ, कतिजनाले अघि भर्खरै नै फोन गर्नुभयो कि यो विषयमा बोलिदिनु भन्दै, होइन? म चाहिँ यो विषयमा नबोल्ने, किनभने उनीहरू दुइटाको यथार्थ कुरा मैले दुइटैबाट बुझेर मैले दुइटैमा के अरे मेरो मनमै छ। तपाईँहरू पनि यो विषयमा पढ्न खोज्नु भएको छ भने कोही पनि बिचमा यो सही हो, यो गलत हो, यो केटा गलत हो, यो केटी गलत हो भनेर चाहिँ कोही पनि नपढिदिनु होला। उनीहरू दुईजना बिचको कुरा हो, होइन? उनीहरू दुइटैले चाहेको छैनन् मेरो बारेमा बोलिदियोस् भन्ने चाहेको छैनन् भनेपछि बोल्नु पर्दैन। हामीले पनि कोही पनि नघुस्नु होला। अहिले एउटाको पक्ष लिएर तपाईँ पाण्डेको छोराको पक्ष लिएर बोल्नु होला, होइन? भोलि मोनिका सही निस्केला, होइन? भोलि मोनिकाको पक्ष लिएर बोल्नु होला, पाण्डेको छोरा सही निस्केला, होइन? त्यो उसमा चाहिँ तपाईँहरूले बनाएको भिडियोको कुनै पनि अर्थ रहँदैन, होइन? किन बनाएछु भन्ने रिग्रेट हुन्छ। एक तपाईँले सपोर्ट गरेको व्यक्ति चाहिँ गलत निस्क्यो, अर्को सही निस्क्यो, जो है तिनीहरू दुइटामा जो भए पनि एउटा सही एउटा गलत निस्क्यो, तपाईँहरूले सपोर्ट गरेको मान्छे गलत निस्क्यो भने ऊ हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ यो विषयमा पहिला एकचोटि कुरा उठाएको पनि हो। दुइटैको कुरा सुन्दाखेरि म चाहिँ चुप्प लाएर बसेको, म अब यो विषयमा चाहिँ म बोल्दिनँ भनेर। त्यही भएर चाहिँ मलाई कति मेसेज गर्नुभएको छ, भिडियो पठाउँदै पठाउँदै, उता मोनिका बहिनीको भिडियो आउने बित्तिकै मलाई पठाउनुहुन्छ, यता पाण्डेको छोराको भिडियो आउने बित्तिकै मलाई पठाउनुहुन्छ है, यो विषयमा के हो बोलिदिनु, तपाईँ जापान हुनुहुन्छ भनेर। यो विषयमा चाहिँ म बोल्न चाहेन, किनभने के हो सत्यता भन्ने कुरा मलाई थाहा छ, किनकि म दुई पक्षसँग कुरा गरेर दुवै पक्षसँगबाट मैले बुझेको छु। त्यही भएर म बोल्न चाहेन। अहिले चाहिँ फिलहाललाई चाहिँ उनीहरू दुइटालाई कुरा गर्न दिउँ। अब के के कुरा गर्नुहुन्छ सामाजिक सञ्जालमा आएर एउटाले एउटालाई गिराउने काम नगरौँ, सम्बन्धित निकायमा गएर चाहिँ सम्बन्धित ठाउँमा गएर, होइन, आफूभन्दा ठुलो मान्छेलाई राखेर एनआरएन राखेर कुरा गरेर यसलाई चाहिँ चाँडोभन्दा चाँडो सुल्झाउने आग्रह गर्छु मैले चाहिँ। यसरी सामाजिक सञ्जालमा आएर एउटाले एउटालाई दोषी देखाएको छ, एउटाले एउटाको घर परिवार छोछ, अर्कोले अर्कोलाई छुवाछ, होइन, अर्कोले अर्कोलाई गिराएको छ, त्यो यो चाहिँ नहोस् भन्ने चाहन्छु मैले, किनभने घरभित्रको कुरा हो थियो, होइन? अब के गर्ने, उनीहरू दुइटाको निष्कर्ष चाहिँ उनीहरू दुइटाले निकाल्न सक्छ, हामीले सकिँदैन। उनीहरू दुईजनाको बिचको चाहिँ उनीहरू दुइटाले सक्छ, हामीले कसैले पनि सकिँदैन। या त सम्बन्धित निकायमा जानु पर्यो, एनआरएन बोलाउनु पर्यो, सबैजना राख्नु पर्यो, परिवारहरू राख्नु पर्यो, होइन? त्यसरी छलफल गरेर मात्रै कुरो टुङ्गिन्छ। कसैले पनि यो बारेमा यिनीहरू के अरे यिनीहरू दुईजनाको विषयमा भिडियो बनाउन खोज्नु भएको छ, एउटालाई सही एउटालाई गलत भनेर भने चाहिँ यो चाहिँ बनाउँदै नबनाउनु, सोच्दै नसोच्नु होला है त, भोलि तपाईँहरूलाई नै भारी पर्न सक्छ। जय नेपाल।
मैले हिजो एउटा 23 तारिक मैले के उ गर्छु भनेर मैले भिडियो बोलेर हो र हालेको थिएँ र मैले आज एउटा फोटोमा मैले केही लेखेर हो र मैले पोस्ट गरेको थिएँ। मैले त्यो फाल्ने किन फालिस् ओरिस् तैँले 23 तारिक यस्तो कोही सोद्धा नआउनुहोस् मलाई। माथि मैले एउटा पहाड खसे जस्तो भए मैले अघि जो सुने जो देखेँ ओरेँ त्यसपछि मेरो आधी परान गयो जस्तै भयो कि मसित छैन केही हब्बा परान छैन होइन। मैले कसैलाई केही भन्दा पनि भन्दैन। मैले कसैलाई आफ्नो मतलबको लागि मैले आजको दिनसम्म युज गरेको पनि छैन र उसलाई पनि मैले आफ्नो सन्तुष्टि मेटाउनको लागि उसको लागि मैले ल्याएको ओरेको पनि थिँदा पनि थिएन र भोलिको दिनमा पनि उसले मलाई जति नै घृणा गरोस् ओरोस् तर मेरो माया कुनै दिन कमी हुनेवाला पनि छैन। भगवान्को कृपाले होइन मेरो आयु पनि उसलाई लगाइदियोस्, उसलाई कहिले केही नभओस् होइन। कोही बिचमा आएर नराम्रो दिवार बनिदिने काम नगरिदिनु होला। जो मैले आज मेरो जिन्दगीमा लाइफमा पहिलोचोटि मलाई जति पीडा भयो नि तर एउटा सपना बुनेर एउटा ठुलो बनाएर आएको थियौँ हामी यहाँ होइन। जे जस्तो भए पनि के हर कसैको परिवारमा हुन्छ यस्तो नहुने होइन, तर मान्छेले एउटा समझदारीको एउटा बाटो रोज्छ ओर्छ। तर आज एउटा टुडो जस्तो भएको छ हो, छैनन् भन्ने पनि सबै छन्, तर जति नहुने थियो नि यस बिचमा भइसकेपछि ऊ एक्लो भए होइन। उसको पीडा नै मेरो पीडा हो। उसले छैन तँलाई केही वास्ता छैन भन्दै ओर्दै भने पनि तर कसम, तर मैले अझ पनि भन्छु उसका रिलेसन भएका मान्छे सक्छौ सबैले भलो चिताओ भनेको चौपारी कहिले पनि भत्काउनु न सपार्नुपर्छ होइन भने मुभेट भइदियो मलाई यो उसबाट नउरा, म केही दिन कोही आउँदा पनि आउँदैन, केही ऊ पनि गर्दैन, म आफ्नो दुनियाँमा रहन्छु म। यो आज मेरो प्राण कसम मैले कतिखेर के गर्छु मलाई थाहा पनि छैन। सबै खुसी रहनुहोला, सुखी रहनुहोला। मैले जे भनेको थिएँ ओरेको थिएँ, तर आजको दिनसम्म मैले कुनै कहानी बनाएर मैले उनीहरूलाई गिराएर म माथि बन्छु भनेर बनाए होइन। उनीहरूले त मलाई पहिलासम्म पेलेर तल बनाएर आफू माथि हुन खोजेको थिएँ। तर म अझ पनि भन्छु, मेरो प्राण रहने बेलासम्म मैले उसलाई छोड्दा पनि छोड्दिनँ र भोलिको विगतका दिनहरूमा आउने दिनहरूमा मेरो स्थितिमा ज्यान सब के हुन्छ र मलाई थाहा पनि छैन। जे जति तैँले घृणा गरे पनि तँलाई जसले उचाल्यो नि तँलाई धेरै माया छ, इज्जत छ, सम्मान छ। तेरो आजको दिनसम्म तेरो चरित्रमाथि मैले औँलो उठाएर सामाजिक सञ्जालमा हिँडे होइन हेरबुरी। अब आउने दिनमा पनि जति के गरे पनि हिँड्दा पनि हिँड्दिनँ। तैँले एक आखर बनेर ल आ आ ऊ गरम हेनतेन भनिछस् भने मैले नाइ भन्नेवाला पनि छैन। तर यति भन्छु, षड्यन्त्र गरेर ओरेर ल्याएर हिचडाको फौज ल्याएर पछाडि मुख राखेर मलाई नबोलाउनु। एक्लै भयो बेला जतिखेर बोलाउँछस् ओर्छस् आउँछु म, तेरो शरीरको लागि मुरी मेटिएको होइन। मैले अहिले भन्ने पनि यति नै हो, म अरू केही भन्दिनँ है। मलाई कसैले केही नभन्नु। मैले यो आमाको दुध चुसेर भएन, बाउको घुँडो चिसेर भन्ने के उखान थियो। आफ्नो आफूले पसिना बगाएकोले त एउटा खाना लाउनु पुग्दैन भने यो टिकटकमा भिखमा आएर कसैको फोटो डिपी उठाएर कसैलाई पनि पुग्दैन पुग्दैन। मैले त्यो बाटो रोजेको पनि थिइनँ र आउने दिनहरूमा रोज्न पनि रोज्दिनँ र मैले कसैलाई केही भन्नु पनि छैन, ओर्नु पनि छैन। होइन, म पीडामा भयो भने मेरो सुनिदिने मान्छेले बुझिदिने मान्छे कोही भएन भने मेरो यो साँझ चौपारी जस्तै हो, म एउटा थकाइ बिसार्ने ठाउँ जस्तै हो। म अनिवार्य आउँछु। केही दिन भने म कोही पनि देखिँदिनँ। मेरो आज म लास्टै यति सम्झ टेन्सनमा छु कि एउटा परान जान मात्र बाँकी भएको मान्छे छटपटा हुन्छ, म त्यस्तै भएको। त्यही हुनाले मैले कसैलाई केही भन्दिनँ, सबैलाई माया छ, बाई बाई छ। मेरो कुभलो भयो भने तपाईँहरूको जय होस्। तर मैले आजको दिनसम्म कसैलाई नराम्रो सम्बन्धित व्यक्तिलाई बाहेक अरू कसै बाहिरी मान्छेलाई चित्त मन दुखाएर रहेछ भने माफ गरिदिनु होला। अरू त के भनौँ र मैले है, सबैलाई माया। भने म यस्तो ठाउँमा छु उस्तो छु भनेर मलाई भन्दै त्यति म यो टिकटकमा मैले कुनै रमिता देखाउन ओर्न कसैलाई हँसाउन ओर्न आएको पनि होइन। मैले चुपचाप लाउँछु, म आफ्नो जे गर्नु पर्ने हो तेरो लागि मैले गर्छु ओर्छु, थुपुकिन लाएर बस्छु। हेर, म एउटा भनेको सुन्ने ओर्ने मान्ने भनेको एउटा मैले तैँले हो, नभए मैले कसैले पनि मैले भनेको सुन्नेवाला छैन। मेरो संसारमा अब तँ बाहेक अरू छ र को होइन। तैँले यस्तै मलाई डिप्रेसनमा लर अझ यसलाई तडपै तडपै मार्नुपर्छ भने एउटा भएको भनेको मसित ओन्ली एउटा ज्यान मात्र छ, अरू केही छैन। हेर त स्वयं तँलाई पनि थाहा छ। यो पनि लर खुसी हुन्छस् भने लैजा, मैले तँलाई केही भन्दिनँ, आजको दिनसम्म भनेको पनि छैन। तर तेरो कारणले दुःख पाउने को को हुन्, तँलाई यो गराउने भने दुःख पाउने भनेको तिनीहरूले नै हो। मैले यो सब गराउन चाहन्न। जहाँ छस् जे छस् थुपुकिन म यस्तो ठाउँमा भन्दै मलाई एकचोटि मात्र म शान्ति भएर जे गर्नुपर्ने गर्छु। मैले तैँले भनेको कुरा नाइ नास्ते आजसम्म गरेको पनि छैन र गर्दा पनि गर्दिनँ। प्लिज मलाई यो नानाभाँती गर्ने वातावरण नबनाइदे, मान्दे होइन भने भोलि 23 तारिक भनेको मैले कसम मरेर जाम्ला, म मुभमेन्ट हुन्न, जोसुकैले जेसुकै गरे पनि। यदि त्यो कुरो साँचो होइन र झुटो भएछ भने त तैँले त मलाई झन् नभनिकन लुकी लुकी बसेर त मलाई तडपाएर मार्न खोजे। यदि हैछ भने तेरै कसम भयो, म मुभमेन्ट भएर चुप्प लाएर थुपुकिन जे गर्नु पर्ने तँलाई भित्र सन्चो गरेर म नगराइकन बस्छु ओर्छु। होइन भने मैले आगो बाल्छु। मैले सङ्केत अलि अस्ति नैदेखि दिएको, त्यहाँबाट मैले अस्ति तैँले तँ भनेपछि म चुप्प ला हो भनेपछि त कहाँ के मलाई यो त चाहियो नि त। मैले योभन्दा अरू केही भन्न पनि चाहन्न। होइन भनेर मसित ए हेर्छु मैले पनि भन्छ भने च्यालेन्ज हो। मैले ढोल बाजा बजाउँछु, मैले भोलिबाट, आजको दिन छ भोलिबाट मैले बजाउँछु, कसम तेरो कसम।